असार 12लाई जागिरहरू थोरै छन् तर दाम चाहिँ एकदम धेरै धेरै भएको छ आज चाहिँ हैन। त्यस कारणले चाहिँ तपाईँ जागिर गर्न चाहनुहुन्छ र धेरै जागिर पनि लिन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म सुनेर तपाईँलाई चेक गरेर आफूलाई मिल्ने जागिर रहेछ भने भोलि तुरुन्तै कार्यालयमा आउला। एकदमै मान्छेको आवश्यकता रहेको छ, तपाईँलाई जागिर पनि आवश्यकता छ होला। काम कहाँबाट सुरु गर्ने त भन्दा डिपार्टमेन्टल स्टोरबाट सुरु गर्न चाहन्छु। पर्सेङमा रहेको एउटा डिपार्टमेन्टल स्टोर्सको लागि सेल्स बोयको रूपमा काम गर्न पुरुष चाहिएको छ। काम गर्ने समय त जम्मा दिनको 8 घन्टा हो, तर तपाईँसँग एकदम फ्लेक्सिबल समय हुनु पर्यो। समय हामीसँग तिनवटा समय हुनेछ। तिनवटा समयमध्ये एउटा समय तपाईँले काम गर्नुपर्छ। तलब 20,000 प्लसको प्याकेज हुनेछ, हप्तामा एउटा बिदा हुनेछ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ, 18देखि 28 वर्षको पुरुषले अप्लाई गर्न मिल्छ। 10 पास अथवा 12 पास भएर बस्नुभएको पुरुष कोही हुनुहुन्छ, विदेशतिर अथवा नेपालमै काम गर्नुभएको अनुभवी हुनुहुन्छ भने एकदमै राम्रो भयो। त्यस कारणले कोही 8 घन्टा ड्युटी गर्ने र 20,000भन्दा माथिको जागिर गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तुरन्त हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ है त। र न्युरोडमा एउटा कपडा स्टोर्सको लागि पनि सेल्स गर्ल चाहिएको छ। तपाईँको फ्रेसरले नै अप्लाई गर्नु मिल्छ। यसमा पनि शनिबार बिदा हुन्छ। यदि शनिबार म घर बस्दिनँ, झ्याउ लाएर काममै जान्छु भने पनि तलब फेरि एक्स्ट्रा छुट्टै पाउनुहुनेछ। अब दैनिक रूपमा पाउने तलब अर्को भइ नै हाल्यो महिनावारी रूपमा, अनि शनिबार गयो भने नै हुन्छ। अनि तपाईँको 9 बजेर 7 बजीभन्दा बढी काम गर्नु भने ओटी पनि हुनेछ। अनि 21देखि 30 वर्षको उमेरसम्मको महिलाले यसको लागि आवेदन दिन सक्नुहुन्छ। कोही गर्न चाहनुहुन्छ यो टाइपको जागिर तपाईँलाई चित्त बुझिरहेछ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ भइहाल्यो है त। अनि पोखरा न्यु रोड भाटभटेनीर एउटा बिजुली सप्लायर्सको लागि पनि सेल्स बोय चाहिएको छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्नेछ। 10 बजेर 7 बजीसम्म काम गर्ने हो, हप्तामा एउटा बिदा पाउनुहुन्छ। 12 पास भएको पुरुषले अप्लाई गर्न मिल्नेछ। कोही गर्न चाहनुहुन्छ ओके ठिक छ, अफिसमा आउनु होला है त। अनि लेक साइड डिको पाटनमा चाहिँ होटलको लागि एउटा सरसफाइ गरिदिने, हाउसकिपिङ गर्नको लागि महिला चाहिएको छ। अनि यसमा चाहिँ अनुभव छ भने एकदमै राम्रो, फ्रेसर हुनुहुन्छ र काम गर्न सक्छु जस्तो लाग्छ भने पनि आउन सक्नुहुन्छ। 8 बजेर 5 बजीसम्म काम गर्ने हो, तलब खाना खाजा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि हप्तामा एउटा बिदा हुन्छ है त। अनि न्यु रोड भाटभटेनीर एउटा बिजुली पसलको लागि सेल्स गर्ल चाहिएको छ। अब तपाईँसँग सामान्य लेखपढ भए पनि हुन्छ, 10-12 पढ्नु भएको भए पनि हुन्छ। अब आउने सरसफाइहरू गरिदिने अनि सामानहरू पनि बेच्नु पऱ्यो, यताउता गर्ने खालको महिला चाहिएको छ। कोही गर्न चाहनुहुन्छ 10 बजेर 7 बजीसम्म काम गर्ने हो र हप्तामा एउटा बिदा हुन्छ है त। अनि तपाईँले ई सेवा, खल्ती, आइएमपी भन्ने त नाम सुन्नुभयो होला। त्यस्तै एउटा वालेटको लागि चाहिँ हामीलाई मार्केटिङ गरिदिनको लागि महिला अथवा पुरुष जो भए पनि चाहिएको छ। महिला महिला भए पनि हुन्छ, पुरुष पुरुष भए पनि हुन्छ, दुईजना चाहिएको हो। साथी साथी भएर काम गर्छ भने नि पाउनुहुन्छ। रत्नचोकमा हो यसको अफिस भएको चाहिँ। 10 बजीबाट 5 बजीसम्म काम गर्नुपर्छ, शनिबार बिदा हुन्छ, तलब तपाईँले पाउनुहुन्छ। फ्रेसर जिरो लेभलको मान्छेलाई नि काम सिकाउँछ, जसले काम सिकेर काम गर्छु भन्ने खालको मान्छेले यसको लागि आवेदन दिन सक्नुहुन्छ है त। 12 पास चाहिँ कम्तीमा नै हुनु पर्यो। अनि पृथ्वी चोकमा चाहिँ एउटा बाइक सोरुम छ, बाइक सोरुमको लागि सेल्स बोय चाहिएको छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। 10 बजेर 6 बजीसम्म काम गर्ने हो, शनिबार बिदा हुन्छ। 20देखि 30 वर्षको पुरुष कोही हुनुहुन्छ, सेल्स बोयको काम गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई होइन, मैले चाहिँ मान्छेहरूसँग डिल गर्न सक्छु, काम सिकायो भने काम गर्न सक्छु भन्ने कोही हुनुहुन्छ भने तुरुन्त कार्यालयमा आउन सक्नुहुन्छ। हाम्रो कार्यालय पोखरा जालपोखरामा रहेको छ। र तपाईँलाई खानी बस्ने सहितको जागिर चाहिएको छ, त्यही पनि गाडीमा हिँड्ने जागिर, गाडीमा हिँड्ने जागिर, खानी बस्ने सहितको जागिर छ। दुध बोक्ने गाडीमा काम गर्ने हो। औद्योगिक क्षेत्रमा यसको कार्यालय छ, कम्पनी छ। अब त्यहाँबाट काम गर्न जानुपर्छ, खाना बस्न हुन्छ, तलब हुन्छ। कोही गर्न चाहनुहुन्छ यो टाइपको जागिर पनि तपाईँले चित्त बुझिरहेको छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुभयो। र यो बाहेक हिजो अस्ति हाम्रो 10 गते, 11 गते, 9 गते उपलब्ध भएको जागिरहरूको ब्याकअप हाम्रो pokharajob.com.np जुन तपाईँले डिस्प्लेमा यसरी देखिरहनु भएको छ त्यसरी नै सर्च गर्नु होला। तपाईँको ब्राउजरमा गएर त्यहाँ जागिरको सम्पूर्ण क्याटेगोराइज जागिर हुनेछ। तपाईँलाई कुन फिल्डमा जागिर चाहिएको छ सर्च गर्नु होला, त्यहाँ आउँछ जागिर। आफूलाई कुनै पनि जागिर मनपर्छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, स्क्रिनसट पठाउन सक्नुहुन्छ र आवश्यक जानकारीहरू लिन सक्नुहुनेछ। र प्रोफाइल पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ, हाम्रो यो आइडीलाई फलो पनि गर्न सक्नुहुनेछ। अब तपाईँलाई थाहा छ पोखरा जब सेन्टर हो, बेरोजगारलाई रोजगार दिन्छ, रोजगारदातालाई कामदार दिन्छ है त।